नमस्कार। हालसालै राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। उहाँको सम्बोधनमा के के कुरा थिए त? त्यसका मुख्य सन्देशहरू के थिए? आउनुहोस् आज यसैमा अलिकति गहिरिएर हेरौँ। फुटेर नभई जुटेर। सुन्दा सामान्य लाग्ला, तर राष्ट्रपति पौडेलको सम्बोधनको पुरै सार नै यही एउटा वाक्यमा छ। यो खालि एउटा नारा मात्र थिएन, यो त उहाँको सम्पूर्ण भाषणको केन्द्रबिन्दु थियो, जसले राष्ट्रिय एकता कति जरुरी छ भन्ने कुरालाई जोड दिएको छ। अब यो सम्बोधन किन यति महत्त्वपूर्ण थियो त? कुरा के हो भने भर्खरै चुनाव सकिएपछिको यो पहिलो संयुक्त अधिवेशन थियो। हाम्रो संविधान अनुसार नै राष्ट्रपतिले दुवै सदन, मतलब प्रतिनिधि सभा र राष्ट्रिय सभालाई एकै ठाउँमा सम्बोधन गर्ने चलन छ र यो त्यही एउटा विशेष अवसर थियो। ल, अब उहाँको सम्बोधनको सुरुवाती अंशतिर लागौं। राष्ट्रपति पौडेलले सुरुमै चाहिँ वर्तमान सरकारले गरेका केही कामहरूको प्रशंसा गर्नुभयो। उहाँले केही खास क्षेत्रमा सरकार सफल भएको कुरालाई औँल्याउनुभयो। जस्तै उहाँले भन्नुभयो कि यस्तो विषम परिस्थितिमा पनि समयमै चुनाव गराएकोमा सरकारलाई धन्यवाद दिनै पर्छ। त्यति मात्र होइन, उहाँले भ्रष्टाचार कम गर्न, सुशासन ल्याउन अनि आम नागरिकले पाउने सेवा सुविधालाई अझै राम्रो बनाउन सरकारले गरेको प्रयासको पनि प्रशंसा गर्नुभयो। सरकारको प्रशंसा त भयो, तर सम्बोधनको अर्को एकदमै रोचक पाटो थियो हालैको चुनावको परिणामको विश्लेषण, खास गरी युवाहरूको दृष्टिकोणबाट। यसले एउटा नयाँ बहसलाई कसरी जन्म दियो, आउनुहोस् हेरौँ। राष्ट्रपति पौडेलले चुनावको परिणामलाई अद्भुत तथा प्रतिनिधिमूलक भन्नुभयो। उहाँको विचारमा यो परिणामले नेपालको संसदीय इतिहासमा एउटा नयाँ पाना पल्टाएको छ। एउटा यस्तो पाना जहाँ विशेष गरी युवा पुस्ताको आवाज एकदमै प्रष्टसँग सुनिएको छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यो अद्भुत परिणामले आखिर के सन्देश दियो त? राष्ट्रपति पौडेलका अनुसार यसले के देखाउँछ भने लोकतान्त्रिक प्रणालीप्रति युवाहरूको आकर्षण र विश्वास बढ्दै गएको छ। उनीहरूको जुन बढ्दो सहभागिता छ नि, त्यसले देशमा अब नयाँ नेतृत्व विकास हुँदैछ भन्ने एकदमै स्पष्ट सङ्केत दिएको छ। अब युवाहरूको यो सहभागिता खालि सहभागिताको लागि मात्रै त पक्कै होइन, होइन त? यसको पछाडि नागरिकका केही स्पष्ट मागहरू छन्, जसलाई राष्ट्रपतिले आफ्नो सम्बोधनमा विशेष जोड दिनुभएको छ। त्यसो भए नागरिकहरू, खास गरी युवाहरू आखिर चाहन्छन् त के? उनीहरू चाहन्छन् उत्तरदायी र पारदर्शी शासन, राम्रो र प्रभावकारी सार्वजनिक सेवा, अनि हरेक तहमा भ्रष्टाचारको अन्त्य होस्, विधिको शासन होस् र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नै देशमा रोजगारीको अवसर सृजना होस्। यही हो उनीहरूको माग। यी सबै साझा राष्ट्रिय लक्ष्यहरू सुन्न कति राम्रो लाग्छ, होइन? तर असली प्रश्न त यो हो, यी लक्ष्यहरू हासिल गर्ने चाहिँ कसरी? के छ त उपाय? खैर, राष्ट्रपतिले यसको जवाफ पनि दिनुभएको छ। ल, अब आफ्नो सम्बोधनको अन्त्यतिर राष्ट्रपति पौडेलले अबको बाटो कस्तो हुनुपर्छ भन्ने बारे एकदमै स्पष्ट दृष्टिकोण राख्नुभयो र यो अंशले सुरुमा उठाएका सबै विषयहरूलाई एकै ठाउँमा ल्याएर जोड्छ। उहाँको सन्देश एकदमै प्रष्ट छ। विगतका तिता कुराहरूमा अल्झिएर बस्ने होइन, बरु त्यसबाट पाठ सिकेर एकजुट भई अगाडि बढ्नुपर्छ। आर्थिक समृद्धि र गणतन्त्रलाई बलियो बनाउने जस्ता साझा लक्ष्यहरू हासिल गर्न हामी सबै एक हुनुको विकल्प नै छैन। यहाँ बाटो दुईवटा देखिन्छ। एउटा, यदि हामी फुट्यौँ भने विगतकै तिता अनुभवहरूमा फस्नेछौँ, तर यदि हामी जुट्यौँ भने समृद्धिको साझा लक्ष्य र एउटा बलियो गणतन्त्र स्थापना गर्न सफल हुनेछौँ। अब छनौट हामीमै निर्भर छ। राष्ट्रपतिले एकताका लागि आह्वान त गर्नुभयो, तर अबको सबैभन्दा ठूलो प्रश्न यही हो के उहाँको यो आह्वानले साँच्चै वास्तविकताको रूप लेला त? के हाम्रा राजनीतिक दलहरूले विगतका मतभेद बिर्सेर साझा लक्ष्यका लागि एक ठाउँमा आउलान्? यसको जवाफ त सायद भविष्यले नै देला।